स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, हाई, सन्चै हुनुहुन्छ होला? म ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। पानी पऱ्यो, कस्तो भयो हालत आज बिहानभरि पानी परेर, के भन्नु, बिहान रातिदेखि नै पानी परेको भन्नु त यार। त्यो पछि ठाउँ खायो। बुइलाई ल्याएको गाडी, आइमा ल्याएको बुइलाई। ओ उहाँ सुताउनु भयो। म त गएको थिएँ, फर्केर आएँ, सकेन हेर्न, अनि फर्किगएँ कि। यसको हालत हेर न, यसको पानी पखाएर यस्तो ऊ गर्छ नि, एकछिनमा यस्तो काम बिराउँछ यो महाशयज्यूले। के भन्नु र, फुट्छ के? नो नो, हेलो हेलो, सन्चै हुनुहुन्छ? त्यहाँ राखेको बुइलाई। अहिले मुखै हेरे छैनौँ हामीले, यही गाडीबाट लिएर आएको। अन्त मुखै हेरे छैनौँ नि सानो अझै। अहिले सबै मान्छे आएपछि चाहिँ मुख खोल्ने रे, त्यही भएर त्यस्तै बान्या बानी छ। जस्तो त्यो उहाँदेखि बाँधेर पठाएको थियो त्यस्तै। त्यो प्यालो कपडा चाहिँ यहीँ आएपछि ओढाइदिएको। माखा लाग्यो के?
पार्वती भन्ने दासी नि नेपालगञ्ज आइपुगेको थियो। यो सीता हो।
म जान्नु फोटो खिच्न।
घुम्न सक्दैन, राख्दैन, पछाडि आएर।
ल, पैसा।
डर लाग्छ, यताबाट देखिँदैन त खै दिदी।
ल।
त्यहाँ।
यो अब गो। ल।
पैसा नहाल, बिल्कुल एउटा पैसा हाल्ने।
पैसा कुन नहाल।
आफूले हालेको पैसा के हुन्छ कि धर्म त्यो चाहिँ कसैले त्यो चाहिँ गर्नु पैसा हाल्छन्, चढाउँछन्, के हुन्न, त्यो चेलीबेटीले चाहिँ खान्छन् क्या त्यो पैसा।
सबै जान्ने भयो कि यस्तो।
हामीलाई माथि पैसा चढाउन दिएन हामीलाई।
यो आउनु तपाईँ पनि। ठ्याक्क तेल फाल्ने तपाईँ टाइम भयो कि? यो हेर टाइम, अरे राम्रो भयो नि यो।
अरे 4 बज्छ, 5 बज्छ है।
आमाको सिजन।
जाऊ क्या, जाऊ, अनि म जान्छु कि मोबाइल पकाउला अनि। कस्तो हो र?
कति नरो ए, कति नरो, रुने होइन।
पैसा हाल्ने कि
होइन होइन, बाहिर नबोकाउनु, फुल चढाउ जति हुन्छ।
हामी त भाइको त
होइन, तिमीले गरौला नगर्ने कुरा भएन अहिले।
आइज आइज, नघुम के।
फुलमा त जो भरि पूर्ण गराएर पठाउला।
खै यस्तो गर त। नघुम के, पर्दैन, एक बाट भयो छोड्दा। आँसु त्यहाँ पार्लिस।
जाऊ। यो आइया।
बस नर, सुक्कै पाउँछ। जाति विधि दुःख भएको थियो।
जा त बान्जे।
इन्डियाको मनी भनेको थियो, घर लग्ने भनेको थियो। आउँछु आउँछु भनिरहनु भएको थियो। सन्चो भएर आउला भनेको।
गरे के हुने के हिँड। जाऊ।
भयो कि, घुम्न पर्दैन, फुल फालिदियो भइजान्छ टिको लाएर। सबैलाई घुम्न पर्दैन क्या।
हामी पनि मर्ने हो, यति कुरा शान्ति गर। हामी पनि ऊ बाँच्ने होइन।
भयो भयो के।
बाउआमाको पछि हाम्रो पालो पनि आउने हो।
भयो भयो, एकचोटि घुम्नु।
मरेर जान्छ होला होइन है, सबैको त्यही त हो र, म त त्यही भन्छु। काल त्यस्तो आयो भइचन के भनेको।
आउनु भयो अनि मार्ने भए केही बात हुन्थ्यो। त्यस्तै हो, नरो हेर।
हतार हतारले एकजना वडा कार्यालयमा पठाउ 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 पठाउ। जसले पनि हतार हतार गरिकन नि यो सब मैले जुन चिज फोटोकपी जाऊ भन्छ, तिमी नारायणपुर गएर आएछौ।
लौ।
फोटो खिचेर राख्यो हुन्न, हामीले खिचेर राख्दा हुन्छ। दिदी राम्रो निकाल्नु भएको छैन। भयो, त्यो पुगेको नै भयो।
दही खुवाइदियो, दही खुवायो, दही खुवाइदियो हो भन्छु। कस्तो भयो, पुरै सुन्ने र कस्तो भयो। जेठी ठुलो मम्मी, माइली ठुलो मम्मी, साइली एउटा आउनु भएन अझै, अनि मम्मी अनि आन्टी। ड्रागन फ्रुट हेर्नु न कस्तरी पाकेर यता यस्तो भयो नि, तर बेच्छन् होला क्या। यो फेरि कसको थाहा छ? हाम्रो ठुलो मम्मीहरूको, यो घर ठुलो मम्मीहरूको। तर के काम ठुलो मम्मीहरूको भयो नि, म कहिले आएन। मेरो माइतबाटको आफन्ती हुनुहुन्छ क्या यहाँहरू, फेरि घरको होइन, त्यही भएर म आएन कहिले पनि यहाँ। आसोमा बिहा गरेरदेखि आएन एकपटक पनि। यस्तो पुरै किलो हिसाब बिक्छ अरे खै त्यो। उहाँ त 400 रुपियाँ कति रुपियाँ किलो लेखाएको थियो त उहाँ क्या। हामी ठुलो बुवा घर जाँदाखेरि थियो त बाटोमा 400 लेखाएको थियो, 800 कति लेखाएको थियो, कति लेखाएको थियो। हामी कहाँ लग्छन् त्यहाँ घाटा भनेपछि हाम्रो माइतको हल्का यता लग्छन् क्या। अनि बाजेले पनि त्यही लगेको, बुढीलाई पनि त्यही लग्नु लाग्यो। हामी त भित्र बसेको, उता मामा घर बसेको थाहै नै भएन हामीलाई त, खोला लगेको भन्ने पनि थाहा थिएन क्या हामीलाई त। पछि अरूले भनेर बल्ल थाहा पाएर जानु लाग्यो। यहाँ महाशयज्यूलाई पनि ल्याए भएर हामी चाहिँ तल गएन, त्यहाँ बनाइरहेन अझै। ऊ त्यो हाम्रो मित बुवाको घर हो, त्यो चाहिँ बाजेले चलाएको चाहिँ यहाँ माथि हो, यहाँनिर त्यो झारी छ नि हो त्यहाँनिर बाजेले चलाएको। बुढीलाई फेरि उहाँ बनाउन लागेछ तल माथि, बाजेलाई यता माथि हो त्यो घरदेखि माथितिर, बुढीलाई चाहिँ त्यहाँ रहेछ जलाउन लाग्यो। जानु हुन्थ्यो र यहाँ महाशयज्यू हुनुहुन्छ, तलको मान्छेले गाली गर्लान् भनेर चाहिँ नलगेको, बच्चालाई लग्नु हुँदैन भन्छन् नि त, अनि त्यही भएर चाहिँ यसलाई नलगेको तल। जान त अहिले जाने हो, फेरि एकजना गएर त्यो बत्ती दिएर आएर यसलाई पक्रेर फेरि अर्को जाने भन्ने सोच हो। अब हेरौँ कस्तो हुन्छ। यसलाई त्यो दाउरा चाच्न राख्नु त बुढीलाई चाहिँ त्यहाँ राखे, त्यहाँ चाहिँ दाउरा चाच्न बुवाले चात लाग्नु छ त्यहाँ। मैले घुमाउनुभन्दा अगाडिबाट भिडियो स्टार्ट गर्न लाग्यो, तर मेरो फोनै नचलेर बन्दै भइसक्यो कि सकिसके बल्ल चल्यो मेरो फोन।
क्यामेरा भनेको यस्तो हो।
कस्तो
कस्तो रहेछ क्यामेरा?
फोन साटौँ न त, तपाईँ जाँदाखेरि दिनु नि त मलाई फोन।
मम्मीलाई दिएर जाने हो।
अब मम्मीले दिनुभयो त के भन्नु त, मेरो बोली नि त्यहाँ सुन्ने रहेछ। बल्ल बल्ल दाउरा नपाएर कति समस्या भयो भनेपछि हे भगवान्, कति समस्या भयो कति त्यो दाउरा नभएर।
यस्तो क्लियर निकाल्छ फोटो, यस्तो फोन
दिनु क्या मलाई दिनु
पर्ने लाग्ने त्यो फोन।
को फोन? अँ
भिडियो।
त्यो त त्यही हो, मैले दिनु भने दिनु नि। त्यो बर्की होइन, त्यो कम्मलै हो। खै त्यो बन्चराले काटिदिइराख्नु छ त्यहाँ।
कपडा जलाइन्छन् कि साइडमा?
कपडा त घरै
कोही बात नहीं, तपाईँ चलाउनु लाग्यो, टेन्सन किन लिनु?
मम्मीलाई देशका मैले दिनु होला त, मम्मीले फेरि कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँले?
न्यू छ, न्यू छ, न्यू छ, न्यू छ, हेर्नु।
धेरै नगर्नु, 420 यस्तो किन निकाल्नु होला न्यु छ भन्दै।
ब्रान्डेड फोन हो।
अब मम्मीलाई तपाईँले मम्मीले चलाउनु दिएपछि कि मम्मीले फेरि मैले चलाउनु दिनुहुन्छ नि? कस्तो कुरा गर्नु
अर्को फेरि उहाँ भाँडा केटाले चलाइरहेको छ एउटा।
देख, यस्ता आखान मान्छेहरूसँग यस्ता फालाफाल फोन। टिको लगाइदिएको पैसा पनि दिएको बाजेलाई क्या, मतलब राख्दै थियो कि पैसाहरू, बुढीकोमा त राखेनन् क्या। परवीन र बुवा त एउटै देखिनुहुन्छ।
यहाँ गर्नु त मलाई यता जा
सुर्ती गर्न
को?
हजुर, कसैलाई सुर्ती गर्न नि कसैलाई
यस्तो छ जिन्दगी। के गर्ला खान त्यहाँ? त्यो फुलहरू सबै निकालिदिनु पर्ने रहेछ नि।
कसैले नै कुम्भकर्ण गर्ने हो दुई।
यस्तो छ त जिन्दगी, सब कपडा निकालिदिइरह। कहाँ देखाइरहेको रहेछु मैले फेरि सब कपडा निकालिरहनु भने
अहिले यहाँ दागबत्ती दिनुपर्छ।
के गरिरहेको छन् के भने? ए पानी खुवाइदिन्छन् क्या, पानी खुवाइदिनु लास्टमा भने। ए दाउरा नभएर तिनीहरूले के हाले चुटपुटेको झ्याङ हाले बाजेकोमा त्यस्तो भएको थिएन, बुइकोमा किन यस्तो भयो? यस्तो त मरेस के लाग्नु रहेछ र के नि, बाँचुन्जेल रहेछ रमाइलो गर्ने। यस्तो यस्तो दाउरा हाल्नु पर्यो लास्टमा। दाउरा किन्न गयो भने दाउरा त अलि धेरै लिएर आउनुपर्छ नि। यस्तो बनाइदिनु होला, म पनि जान्छु।
देखिन्छ र यहाँबाट जुम गरिदिउ है, कस्तो रहेछ जुम भयो।
त्यसो गर्ने के हो?
यो खोलेको छैन नि।
खोलेलमा के
दिपा कस्तो हिँड्छ यो चाहिँ सबले बताइदिनु।
अब जलाएर सक्यो, यति अब बुइको सक्यो। अब यति हो बुइको अन्तिम विदाई। ए सक्यो। तर यस्तरी डर लाग्यो कि मेरो मुटु त श्रिउ गऱ्यो, किनकि बाजेको पालामा त बाजेलाई त्यो के बत्ती दिँदाखेरि त मुख देखाएको थिइनँ क्या मैले, सबै दाउराले तोपेको थिएँ नि त। अनि कहाँनिर बत्ती दिएँ भन्ने पनि याद थिएन मलाई त। अहिले बुइकोमा त पुरै मुख देखाइदिएको क्या, अनि लगेर टाउकोमा राखिदिनु पर्ने रहेछ नि त। छिटछिटो हिँड पनि भेटन्न। बाबु ल्याउ त फेरि म बोक्छु, छिटछिट जाम्ला। अनि यसरी मुटु श्रिउ गरेको मेरो त बाबा, सिधै लगेर टाउकोमा राखिदिँदाखेरि त। आऊ मुटु कस्तरी श्रिउ गरेको देखेको तिमीले मुख, तिमी सबैले लगेर त्यही मुख मुनि राखिदिएको, मैले लगेर त्यही मुखमा राखिदिएँ कि तिमीभन्दा पहिले। अँ त्यही हो, त्यो म जानु त बोलेको थिइनँ नि त। कस्तरी मुटु श्री उयो गऱ्यो भनेपछि मेरो ए यति धेरै गाली खाइयो कि फेरि के भन्छ अरे, बाबुले लिएर आएको थियो नि त। तर त्यस्तो आउन त मन थिएन, तर बाजेकोमा मैले बत्ती दिए हो नि त। अनि जस्तो बाजेकोमा गरे हो त्यस्तै बुइकोमा नि गर्नुपर्छ भन्ने सोच लाग्यो क्या मलाई। अनि त्यही भएर बुइको कपडा यहाँ जलाएको। अनि बाजेकोमा म रित्तै खुट्टा हिँडेको एक दिनभरि, त्यो बाजे बित्ना दिनभरि म रित्तै खुट्टा हिँडेको। अनि त्यही भएर बुइकोमा नि रित्तै खुट्टा खोला आएको। यति टाढा आयौँ कि हामी यहाँ माइत हो, हाम्रो त्यति टाढा आइपुगेको हामीहरू। त्यही भएर जति जति बाजेलाई गरेको थिएँ त्यति बुइलाई बराबर गर्नु पऱ्यो नि त। अनि त्यही भएर बाबुलाई भयो नि लिएर यहीँ बसाल्छु भन्ने सोचेको थिएँ बाबुलाई लिएर, तर यता त लियो उता लैजाऊ भनेको, त्यहाँ घरमा त बसाल्यौँ तर उतै चाहिँ लगाउनु त्यो मन त बिहान नै गरे। जुत्ता खसेको यो बिजोग पारी गयो यिनीहरूले। घर आइपुग्यौँ के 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 गर्नुपर्छ अरे यहाँ पाती साथी पत्ता नै। कति सुनसान छ, कोही छैन नि यो घरमा। मम्मीहरू नुहाएर आउनु लाग्नु भयो, त्यहाँबाट भर्खर भर्खर त दाउरा नभएर कस्तो समस्या भयो। चप्पल यहाँ खस्दैछ, म त आफ्नै धुनमा हिँडिरहेको थिएँ, सिर्साले बोकेको यता खसेछ भने झन्डै खोला हुने। कहाँ खस्यो भने ड्रागन फ्रुट भयो, ठुलो घर पनि खसेछ। यहाँबाट आज जाने भनेको म देखिन्छ नि त्यो घर हो, त्यहाँ हो म घर। त्यो टिन लगाएको घर देखिन्छ नि यता माथिको, त्यहाँ हो जाने। त्यति टाढाबाट आएको म चप्पल खोज्न भनेर देवरलाई भनेको थिएँ फोन गरेर, घर आउनु लाग्नु भएको चप्पल हेर्दै आउनु होला भनेर। गर्न यहीँ भेटाएँ म त खोलै पुग्नुपर्छ, खोला जानलाई अब घर गयो भन्दा नि नजिक खोला जानु छ, यति टाढो रहेछ। बाफ्रे, एक त खाना नखाएको झन् शरीरले धान्न सकेन, चक्कर लाग्ने जस्तो भयो। र ओह्रो यादै थिएन कि सिर्साले बोकिरहेको थिएँ मैले, नुहाएँ। अब त्यो सुतेको थियो नि त, अनि त्यसलाई अब नुहाइदिउँ भन्ने त भएन। अनि त्यही भएर त्यसलाई चाहिँ हात खुट्टा मुख चाहिँ त्यो पानीले सर्र पुछिदिनु पऱ्यो भनेर खुट्टा पुछ्दै त मुख धोइदिएँ अनि हात धोइदिएँ। खुट्टा धोइदिने बेला त नाइ के चप्पल। अनि त्यसलाई सुताएर चाहिँ फेरि चप्पल खोज्न आउनु पऱ्यो। अब तिमीले नुहाउने थियो नि त भनेको, फेरि पछि भित्र सुताउनु लगायो, फेरि केटाहरू चिच्याएर उठिगएको। हामी घर जानु लाग्यो, तर आज यसले पनि नुन छोड्यो क्या, खाएन यसले पनि नुन। यसको बाबाले मेरो छोरालाई पनि एक छाक नुन छुटाएस्, जे भने बुई हुनुहुन्छ, बुढी बुई, बुई मात्रै होइन बुढी बुई हुनुहुन्छ भनेको। बिचराले खाएर 3 बजिसक्यो, खाएन बिचरा, पीडित छ यो पनि, खाना पाएन, हामीले खाएनौँ, चक्कर लाग्ने जसरी हिँड्न लाग्यौँ। यहाँ लम्पसार ढल्ने भन्न लागेको थिएन। अझ फेरि मागा खाना बनाउन आउनु भनेर योसँग कसरी बनाउने खाना, खै यिनी जान्छन् कि खाना बनाउन। बाजेको पालामा मैले खाना बनाउने भाँडा मिच्ने पानी ल्याउने गरेँ, अब तिम्रो बुढीको पालामा पहिले तिन यन्त्र खुल्न लाग्यो यहाँ। बाबुसँग धौ हुन्छ क्या, के भन्छ अरे, खाना बनाउँदाखेरि हेरिदिन्छ, अरूले हेरिदिइहाल्छ है, तर उहाँ सुत्ने ठाउँ हुँदैन, ढिला हुन्छ नि त। त्यही पनि हेरौँ साँझ, आज त जाँदैन, आज त लास्ट हो भए। अनि मेरो शरीरमा यति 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 पनि गुदी छैन, यता र उता हिँडेको हिँडी गर्नाले। र भोलितिर हेरौँ कस्तो हुन्छ, यसको बाबाले के भन्नुहुन्छ, बाबुसँग जा भन्नुहुन्छ कि के भन्नुहुन्छ। ल हुन्छ नि त बाबुसँग फेरि त्यति धेरैलाई खाना बनाउनुपर्छ, पानी ल्याउनु, यति समस्या हुन्छ। बाफ रे बाफ, त्यो भोग्ने थाहा होला कति हुन्छ भने। मैले बाजेकोमा गरेको छु नि त, मलाई थाहा नि त कतिको कष्ट हुन्छ भनेर। अर्को अरे हे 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 सानो, तिमीले नि नुन छोड्यो नि, हे हे यिनले पनि खाइदिनु त, यिनले पनि छोडिदिनु आज बुढीको लागि। तरकारी ल्याउन जानु पर्यो पसल, आलु छैन, आलु लिएर आउनु पर्यो। खाना नखाएर हालत डाउन भयो। अनि अब चाहिँ बेलुका नि भइसक्यो नि त, 5 बज्न लागिसक्यो। अनि आलु र सिन्की खाऊँ भने my God, कस्तो भयो। मेरो छोराले पनि छोड्यो क्या, आज त खाएन भने। हिजो खाएको, हिजोबाट आजसम्म खाएन, साँझ भइसक्यो। त्यसले नुन छोड्यो, छक परिरहेको छु म त, त्यो नखाएर पनि बस्दो रहेछ भनेर। बिचरा हुन त कति कष्ट भयो होला है त्यसलाई, मलाई त कस्तो भयो यहाँ। उसको बाबाले भनेको कि उसलाई नुन छुट्याइदियो भनेर, त्यही भएर मात्रै। ओके, आज धेरै बोल्न नसक्ने स्थितिमा छैन। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.